यो के देख्दा त देखिँदैन, यो माथि सबै अस्ति भरिएको
त्योभन्दा सानो बिउ गरेर ल्याउनु क्या छापेर त्यो उनीहरूले।
थियो लाली गुराँसहरू। यसरी नै फुलिदिनु पर्छ नि, पर्यटकहरू धेरै आऊ। को सिस्नो किन्छ होइन, बाटैभरि सिस्नो हुन्छ। म त सिस्नो टिपेर लान आँटेको।
फाइबर मात्रै हुनुपर्ने भयो मैले अब।
ल ऐसेलु पनि खाइयो, ठुलो बोट रहेछ मजाको। ऐसेलु खाएर लुगा चेन्ज गरेर अनि हिँड्ने म लाएँ।
थपेर।
चेन्ज होइन, थपेर थपेर लुगा थप गरेर हिँड्यो, न्यानो भएर। ल बसन्तपुर हामी आइपुग्यौँ। बसन्तपुरै होइन यो, बसन्तपुर आइपुग्यौँ। अनि अब यहाँबाट चाहिँ हामी ठ्याक्कै अब बाइक राइडिङ यस्तो दामी दामी छ, यतिको चाहिँ जमघट हुनु पर्यो। अब यहाँबाट हामी ठ्याक्कै टर्निङ भएर जाँदैछौँ। है त यहाँ अब उता जाने होला नि त भाइ राजाहरू, हामी अब उकालो जाने।
तिनजुरे यतैबाट जाने हो।
तल्लो कुन बाटोबाट?
यो तल्लो चाहिँ
यो बसन्तपुरबाट यताबाट जाँदा पनि हुन्छ कि, तर यहाँबाट भन्दाखेरि अलिकति तल त्यो शङ्खसभा जाने बाटो क्रस हुने ठाउँबाट जाँदा चाहिँ अलिक सहज हुने रहेछ, त्यही भएर हामी त्यहीँ जाँदैछौँ।
फर्क्यो।
हामी फर्क्यौँ फेरि, फर्किँदै भिडियो। यो चाहिँ कस्तो खाले बनायौँ भने नि हामी एकदम भिडिसकेको गुराँसको राजधानी भन्ने ठाउँमा आइपुग्यौँ हामी साथीहरू। अब मेरो तर गुराँस चाहिँ छ कि छैन भन्ने कुरामा चाहिँ सँगै छ होइन। यो रुखहरू कस्तो दामी हौ, यो बनावट यिनीहरू यस्तै मात्रै छ। सल्लाह हुनुपर्ने के हो, कटुस हो के को रुख हो यो, कस्तो दामी क्या। ल यहीँबाट यी लाली गुराँसहरू देखिँदैछ ट्याक्कै ट्याक्कै, तर क्यामेरामा चाहिँ राम्रो आएन नि त। यो रातो रातो
कत्रो कत्रो बोट रहेछ, ती बोट सबै उ रहेछ नि।
यो लाली गुराँसकै बोट रहेछ नि, कत्रो कत्रो बोट क्या यो। अनि यिनीहरू पनि हो त यो ठुल्ठुलो, यो ठुलो ठुलो कस्तो क्या यो लेउ लागेर कति वर्षको बोट जस्तो नि त्यही त।
हो र त होला त। त्यसै राख्दा नि त।
त्यहाँ ठ्याक्कै माथि चढेपछि यहीँ राखेको भाइ, हाम्रो सामान यहीँ राख्दा हराउँदैन होला। यहाँ त यसो केही पाउँछ पाउँदैन, पाउँदैन नि त।
के
ल अब हामी भित्र पस्यौँ,
बाटो अप्ठ्यारो भनेको छ क्या
यहीँभित्र हो कि
यो बाइक छिर्नु
ए उता माथि त्यो हामी उसबाट जाँदाखेरि होला हौ।
सानो बाटो
टिकट काट्ने सिस्टम रहेछ,
एकछिन ल भाइ, मलाई थाहा छैन काउन्टिङ गर्नु चाहिँ।
टिकट काटेर Welcome, यहीँबाट welcome.
योभन्दा सानो जिउ गरेर ल्याउनु क्या छापेर त्यो उनीहरूले।
टिकट काउन्टर अगाडि नै यहाँ खानपिनको अनि व्यवस्था रहेछ। भित्र पर पर छ होटलहरू?
पर छैन नि, छैन।
छैन? ओहो फ्रिजमा राखे जत्तिकै चिसो छ त।
यहाँ त त्यस्तै हो।
कुल कुल
अनि ठिकै
परे छैन फुलमा टिपिदिनु भएकोमा।
खालि खालि ए
एक्सट्रिम भन, एक्सट्रिम भन, खाइहाल होइन।
एसटिम किन्यो खाइहाल। अनि त्यो चाहिँ हो।
खानु त पर्छ त जिन्दगीमा, के छ मर्नु र बाँच्नु, खानु।
दही खोज्दैछ त्यहाँ, कस्तो ठिक छ, ठिक हो।
भग बनिँदैछ, मेरो छ, तपाईँहरूको छैन, फ्रन्टमै छ मेरो। ए यस्तो दामी, वाउ, पिङ्क कलरको। मेरो चस्मा पिङ्क लाएर हो कि पिङ्क कलर देख्दैछु त हौ।
मेरो चाहिँ कस्तो देखिन्छ
तपाईँ त यहाँ दामी नि। ल अब रमाइलो गर्ने ओर्ने। अनि कति टाढा हिँड्नुपर्छ भन्दै गफ लाउँदै थियो त, के हो यस्तो?
के?
यस्तो यो के देख्दा त देखिँदैन, यो माथि सबै अस्ति भरिएको थियो होला, अहिले त सकिएछ नि।
माथि गएर फोटो खिच्नु।
ऊ त ठ्याक्कै ऊ रहेछ ऊ। यो के हो कमेन्ट गर्नुहोस् ल। बिस्तारै छ, एकदम उकालो रहेछ।
ओहो, बिस्तारै बिस्तारै। पिङ्क कलरको छ होइन, ए डार्क पिङ्क, लाइट पिङ्क, यता पनि पिङ्क। टिप्न पाइस पाइँदैन, टिपौँ न। यहाँ ढुङ्गा माथि चढ्ने, ऊ त्यो माथि जाऊँ न, ऊ
फोटो चाहिँ खिचौँ न, खिचौँ सक्छ।
त्यो माथि, ऊ त्यो डाँडा छ, कताबाट जाने जाऊँ न, भ्यू टावर छ, जाउँ। फोटो मात्रै खिचेर हुन्छ त होइन, यहाँ ल्याइदिएपछि त साथीहरू सबैलाई हेराउनु पऱ्यो, एक दुईवटा टिकटक गर्नु पऱ्यो।
चाहिँ मऱ्यो भन्ने होला, कता जान्छ यताबाट।
जताबाट गए पनि भयो त, बाटै बाटो छ त। ल यहाँ चाहिँ एउटा भ्यू टावर जस्तो यसो चौतारो जस्तो बनाइदिएको रहेछ। त्यहाँनिर अब हामी जाँदैछौँ, त्यहीँबाट समग्र सबै भिडियोहरू लिन्छौँ गर्छौँ अनि जान्छौँ। सास बढ्न थाल्यो। यो फेरि लेक लाग्छ क्या यहाँ लालीगुराँसमा, एकदम यसले अक्सिजन उ गर्छ। बाफ रे बाफ, आज शनिबार भएको कारणले एकदम भिड रहेछ। भिडलाई छिचोल्दै म अघि अघि बढ्छु।
बोल्न सक्न छोडेँ।
बोल्न सक्न छोडेँ।
ल यता यता
यहाँबाट दामी देखिने रहेछ, यस्तो दामी है। यो खुइलेको हो कि यसको कलर यस्तो हो भन्ने भयो क्या, पिङ्क कलर। यहाँ दामी छ, फुल्ने क्रम पनि फेरि रहेछ होइन, यस्तो भिला पनि छ, फुल्न आँटेको जस्तो लाग्यो मलाई।
सानो दाना फुल्न आँटेको।
यहाँ त कहिले अफ सिजनै हुँदैन होला। ओ माथि यस्तो डाँडा रहेछ, माथि माथि भिडियोमा यसो घुमाउनु।
ल हाम्रो रमा इन्टरटेनमेन्टको भ्लगर के हो नाम?
रमा इन्टरटेनमेन्ट
रमा सुवेदी दाहाल चाहिँ आज यो तिनजुरे भन्ने ठाउँमा टोपी झारेर यहाँ हेर न
सबै धेर भयो, अघि जाडो भएर लुगा लगाएको थियो, थपेको थियो।
हजुर छ। मलाई चाहिँ क्यामेराम्यान बनाएको छ, के गर्नु गर्नै पर्यो, नभए भरे वार चल्छ। घरमा गएपछि भात पाक्दैन।
त्यति साह्रो होइन, होइन, गलत गलत।
ल यहाँ एकदम ल
ल अब हामी चाहिँ छिटो मिठो पऱ्यौँ कि साथीहरू। अब लालीगुराँस पनि हेरिसक्यो होइन, एकदम आँखा पोले जस्तो भयो मलाई त। छिटो मिठो फोटोसोटो खिच्यो अऱ्यो, क्लिक गरियो अऱ्यो, पानी हाम्रो ल्याउनु। ल अब हामी लाग्यौँ ओह्रालो लागेर अब कता कता हो फेरि एकछिन कुद्छौँ।
आँखा पोल्छ कुरो बुझ्दिनँ होइन, कुरो बुझ्दिनँ।
आँखा पोलो मेरो त, त्यो सबै हालिँदैन नि त। यस्तो यो ढुङ्गाहरूले चाहिँ सुनमा सुगन्ध दियो क्या यो लालीगुराँसलाई नि। यो ठुलो ठुलो यो ढुङ्गाहरूले यो लालीगुराँस टिपेर लाने लु जाउँ भुइँको सुनमा सुगन्ध। यहाँ पहाड चढ्ने, सेतो पहाड,
कुन
ऊ सेतो पहाड चढौँ न,
के चढ्नु त्यो पहाड त्यो चढ्यो भन्दा अग्लो पुगेर आइसक्यो।
कहाँ कहाँ पुग्यो होइन। ला लालीगुराँस टिप्यो भने मार्छन् है। देख्थ्यौँ यत्र त छ नि। यहाँ चाहिँ अलिक केयरफुल हुनु होला, यहाँ लडिने रहेछ, अलिक स्टाइल पारेर हिँड्यो भने फेरि खुर्लुक्क भइहालिन्छ। ल अब एक दुईवटा पोज सोच दिउँ अरू, अब हामी हिँड्यौँ एकछिन चौरिया बस्छौँ, घाम ताप्छौँ अनि हिँड्ने। अब मेरो ट्राइपड पनि भाँचियो, जस राम्रो रहेछ ठाउँ, पिकनिकको लागि पनि दामी।
ठाउँ लाग्यो। तर अलिकति ढिलो आइएछ हामी चाहिँ। अस्ति भयो यो सबै फुलेको थियो, सबै रातो देखिन्थ्यो।
झन् धेर लेक लाग्थ्यो होला। अस्ति आएको भए झन् धेर लेक लाग्थ्यो, ठिक्क बेला आएछ।
केही भन्नु छ? हो। अनि चौरीको सट्टा गाई छ, यी गाई चौरीमा गाई चरिराखेको छ।
चौरीमा गाई चरिरहेछ।
चौरी गाई भए झन् राम्रो। कहाँ बसेर खाने? एकछिन खाइपी गरौँ। यी चौरीमा बसौँ न।
साथीहरू, आरआर गार्डन घुमिसक्यौँ हामी चाहिँ, पहिले त्यता गयौँ होइन, अनि मात्रै माथि लालीगुराँस धेरै भएको ठाउँमा गयौँ होइन। यहाँ चाहिँ हेर्नुहोस् न, म त बाइकबाट देख्ने बित्तिकै आत्तिएर है यति रमाइलो लागेको। बाइकको वरिपरि बाटोको तल्लोपट्टि माथिल्लोपट्टि त्यो सबै खाने लालीगुराँस अहिले त यस्तो फुल्या रहेछ भने पहिले झन् सिजनमा कति थियो होला भन्दै कल्पना गर्दै गर्दै गएँ है। यहाँ भनेको विभिन्न, मैले त रातो खाले एक किसिमको मात्रै लालीगुराँस देखेको थिएँ, तर अब यहाँ त विभिन्न जातको होइन रङ्गी बिरङ्गी लालीगुराँस देखेर मेरो त बाइकबाट कतिखेर ओर्लेर कुद्नु जस्तो भएको थियो है। भिड फेरि यस्तो धेरै यस्तो धेरै, हेर्नुहोस् न, यो त मैले परबाट खिच्दाखेरि यस्तो रातो देखिन्छ होइन, सिरिस फुले जस्तो देखिन्छ, तर त्यही छेउमा गएर हेर्दाखेरि चाहिँ यस्तो दामी। अब हामी पुग्न लाग्यौँ, पुगेपछि म तपाईँहरूलाई पुरै देखाउँछु ल।
तल त्यो पार्कमा चाहिँ 20 रुपियाँ गोटा लिँदो रहेछ। पार्क गइसकेर आयौँ होइन। अनि अब हामी चाहिँ यहाँनिर चट्ट फोटोसोटो खिच्छौँ एक दुईवटा। अनि यी भर्खर फुल्ने बेला आउँदैछ नि, यो कोपिला हो क्या, यस्तो हुन्छ यहाँ हेर्नु, कोपिला ट्याक्कै यो होइन फुल्दैछ ट्याकट्याकी, पिङ्क कलर क्या यो चाहिँ, पिङ्क वाइट कस्तो राम्रो क्या कलरहरू। अब तल चाहिँ छुन पाइएको थिएन, यहाँ चाहिँ छुँदा हुन्छ कि?
थाहा छैन है।
हुन्छ, छुँदा हुन्छ। यहाँ चाहिँ यस्तो कलर छ, पिङ्क कलर। झर्दैन पो त यो त, डर पो हुन्छ त। तर दामी रहेछ क्या ठाउँ चाहिँ, राम्रो रहेछ। यो टेम्पोसम्म छ, हामी चाहिँ नजाने। यो टेम्पो भएको बाटोसम्म कहाँ जान्छ थाहा छैन। हामी होइन लेक लागे जस्तो हुँदो रहेछ, आँखा पोलेर घाँटी कस्तो समाए जस्तो भएर भयो। अब हामी यहाँबाट जान्छौँ, टाटा बाई बाई, फेरि फेरि आउँछौँ होला हामी तिनजुरे। मिस you लालीगुराँसहरू, यसरी नै फुलिदिनु, वर्षेनी पर्यटकहरू धेरै आउन् होइन, राम्रो भएर फुलिदिनु।
तिनजुरेको भ्रमण, रमणीय भ्रमण सकेर हामी घरतिर फर्कँदैछौँ होइन। अनि यो बसन्तपुरको लालीगुराँस ठुलो, त्यहाँ चाहिँ फोटो खिच्न मन थियो, तर अब यस्तै हो, गर्दै जाँदाखेरि रोड बाइकको ट्रिप होइन हतारे मात्रै हुँदो रहेछ।
मिलाउँदैन।
सिमसाग नलाने सिमसाग त। ल यहाँ चाहिँ सागहरू पनि बिक्री हुँदो रहेछ। अनि रायो साग किन्यौँ, यो 100 रुपियाँको। ल साथीहरू, अब घुम्न आउँदाखेरि को सिस्नो किन्छ होइन, बाटैभरि सिस्नो हुन्छ। म त सिस्नो टिपेर लान आँटेको।
बड़ा हरामी हो बेटा।
अब ए झोला पनि व्यवस्था गरेको छु, तर अब टिप्ने चाहिँ केही बनाउनु पर्ने भयो। तल हिँडिसकेको नि हामी घुरेर सिस्नो लानलाई रेडी हुँदैछौँ। बाटैभरि छ, उता पनि छ, त्यो अर्को खाले सिस्नो। साथीहरू, मैले त एक साग सिस्नो टिपेँ यसरी।
ल
के ल्याउनु
सिस्नो टिपेरै मलाई पाल्ने अरे मेरी बुढीले।
यस्ताले पनि टिप्नु भनेको जस्तो छोड्नु त।
है अब त मेरा त दिन त धुमधडाक ड्राइभर मात्रै हुनुपर्ने भयो मैले। अब सिस्नो टिपेर पाल्ने अरे, यस्तो बुढी कहीँ पाइन्छ त? यो भयो एक झोला। यो अब
के गर्नु साथीहरू, आफूलाई मात्रै हुँदैन, दुई दुईवटै आमाहरू हुनुहुन्छ।
पुगे त गाउँलाई नै लाँदा हुन्छ।
लगभग 100 रुपियाँको पनि सिस्नो टिपेन, त्यति साह्रो पऱ्यो। हात घोचेर काटेर पोलेर के के भयो।
ल साथीहरू हेर्नुहोस् है, अब सिस्नो पनि टिपेँ होइन, अब लालीगुराँससँग नि खेलेर आएँ। एकदम छोटो समयको लागि गएको थियौँ नि त, त्यही भएर अब धेरै तपाईँहरूलाई देखाउन सकिनँ। माथि पाथिभरा मन्दिर पनि जान यसपालि सम्भव भएन होइन, समय छोटो थियो, किनभने घरमा छोडेर आउनु पनि समस्या हुन्थ्यो। त्यही भएर यहाँ हेर्नुहोस् न, मलाई चाहिँ लेक लागे जस्तो भएर आँखा पोलेर पुरा मुखसुख धोयो अरे। अनि त्यहाँदेखि तपाईँहरूलाई यहाँ के के भन्नु पऱ्यो भनेर गरेको थिएँ, फेरि आ होस् है भनेर भोइस ओभरै गर्दैछु। हामी चाहिँ यो भोजपुरे होटलमा बसेर थुक्पा, तातो थुक्पा खाने भनेर भन्यौँ। अब भोक त लागेको थिएन र पनि हिँड्दै पर्दै गर्दाखेरि त्यो लेक लागेर प्रेसर लो भयो जस्तो भएर नि, मलाई चाहिँ अलिकति दमको समस्या छ कि, अनि त्यही भएर अलिकति समस्या पारिहाल्छ क्या अलिकति हाई एल्टिच्युडमा गयो भने। अनि मिठो थुक्पा खाइयो, एकदम स्वादिलो थुक्पा दिनुभयो उहाँले होइन। थुक्पा खाइसकेर खाजा, अनि उहाँलाई पनि आउनु न एकछिन भनेको, लाजले उता जानुभयो, एकछिन देखा पर्नु न आउनु भनेको मान्नु भएन। अनि यस्तै हो आज साथीहरू, हामी फिर्ने क्रममा यसरी गरेको छु। मेरो आँखा हेर्नुहोस् न यस्तो रातो भएको थियो। अनि त्यहाँ जे होस् अब हामी चाहिँ यहाँबाट जाने भनेर रेडी पर्दै थियौँ, त्यहाँ एकजना चिनेको भाइ आउनुभयो र गफ गऱ्यौँ। अनि अब चाहिँ हामी जति तल झर्दै जान्छौँ त्यति गर्मी है, यस्तो गर्मी साथीहरू, माथि माथि त्यो सिरक ओढेर सुतेको आनन्दमय, कहाँ हटो हटो। यहाँ हेर्नुहोस् न, यो टोपी पनि हटो, ज्याकेटको चेन पनि खुलो होइन, अलिकति सेफ्टी भएरै गएको थिएँ। अब जति तल झर्दै जान्छौँ त्यति गर्मी क्या, बाफ रे बाफ भएर लास्टमा घर आइपुग्दाको हुलिया त झन् खतरा थियो, खतरा भयो होइन। अनि गर्दा गर्दै हामीले यो पुल तम्मर खोलाको पुल पनि आयौँ होइन। अनि पुल आइसकेर अब यहाँ पनि फोटो खिच्ने ओर्ने भिड एकदम बढी थियो नि त। यहाँ चाहिँ अब पहिले नै मैले फोटो खिचिसकेको थिएँ। अनि खासै अब मलाई चाहिँ इन्ट्रेस्ट छैन क्या यस्तो फोटो खिच्ने ओर्ने बसेर तपाईँहरूलाई पुल देखाइदिँदैछौँ। यो चाहिँ हाम्रो एकदम सर्ट ट्रिप हो, त्यही भएर मैले बाइक टु बाइकै देखाएँ होइन। अनि यसरी नै हामी दुईजना गयौँ। अनि जाँदा जाँदै बाटो साइडमै हेर्नुहोस् न कस्तो राम्रो उखु पेल्दै गरेको देख्यौँ र बाइक रोकेर चट्ट अब त्यहाँ उखुको जुस खाएर जाने भनेर दुईजनाको गफ गफ भयो।
यो त नयाँ खाले सिस्टमको आएछ त,
इलेक्ट्रिक पनि हुन्छ यो।
इलेक्ट्रिक गर्नु नि। अनि
घर बनाउँदैछौँ कि के होइन,
यो मधेसमा देखेको भन्दा अलिक भिन्न देखेर मैले क्याप्चर गरेको है। अब अलिक पाहाडको भएपछि पाहाडकै सिस्टम आएछ, बेग्लै मेसिन आएछ। छिटो पेल्छ होला नि अर्को भन्दा,
ठिकै हो, सुरुमा त उस्तै नै हो होला।
र पनि त अलिक हाइजेनिक भयो नि त यो भनेको। उता ऊ जालीहरू छ चट्ट, उयो यता पनि
डबल जाली
झिँगा थपी थपीको व्यवस्था रहेछ। यी यस्तो दामी, दामी यमी यमी। तपाईँको फेरि एक गिलास थप्यो है बा, खानु बाबा।
फेरि फेरि ल्याउनुहोस्।
हुन्छ अब त कति वर्षमा फेरि। ल साथीहरू, अब भनेको म चाहिँ अब घर गएर मात्रै भेट्छु। अब सक्यो बिचको भ्लगहरू केही पनि बनाउनु दिइनँ होला होइन, त बेहाल भइसक्यो, ब्याट्री पनि लो भइसक्यो दुइटै फोनको। ल tata bye bye, see you at my home. धरानको कृषि थोक आएर मकै खानु पर्यो पोलेको। को कृषि थोकमा मकै किनेर अब लगेर खाने हामी, फेरि डेटिङ बस्ने बुढाबुढी। यहाँ त खरबुजाको भिड छ त, के हो यस्तो? ल यहाँ चाहिँ एकदम केयरफुल हुनु होला, बाँदरले फेरि टप्प टिपेर उड्डुडु भएको छ। लाइट खोज्न पाइएन, पुरा हेरे हेरे हुनुभयो होइन। साथीहरू म घर आइपुगेँ होइन। घर आउने बित्तिकै त बाफ रे बाफ गर्मी, ओफ के गर्नु साथीहरू, कसैले ल्याइदिन पाए त एक एक केजी भए पनि ल्याइदिन्थेँ सबैलाई, भन्न पनि नमिल्ने। आउने बित्तिकै नुहाइधुवाइ गरेँ।
भर्खर। अनि तपाईँहरूलाई त्यही जानकारी गराउनु पर्यो भनेर म आइसकेँ होइन, घरमा बसिसकेँ।